तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामी बारम्बार चर्चा गर्छौँ कि देश बनाउनको लागि सबसे बलियो एउटा स्तम्भ भनेको नै स्वास्थ्य क्षेत्र हो। स्वास्थ्यमा जति हाम्रो जटिलता बुझ्दै जान्छौँ, स्वास्थ्यमा जति फेसिलिटिज, जति राम्रो पोलिसिज, जति राम्रो एक्जिक्युसन, त्यसले देश कता बढिरहेको छ भन्ने चर्चा बारम्बार गरि नै रहेको हुन्छ। र स्वास्थ्यसँगै रहेर स्पेसली देशमा अहिले जुन बदलिँदो माहौल छ त्यसले गर्दाखेरि पनि स्वास्थ्यलाई कतिसम्म प्राथमिकतामा राख्नुपर्छ, स्वास्थ्यमा के के गतिविधिहरू भइरहेको छ र के के हुन बाँकी छ र के के ल्याउनु पायो भने अझै गजब हुन्छ भन्ने चर्चाबारे विस्तृत छलफल गर्नको लागि आज हामीसँग चाहिँ Chief of Child Health and Immunization Service सेक्सनबाट doctor अभियान गौतमजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Welcome doctor, तपाईँलाई हामीले बिहानै नै साथ दिनुभएको छ गुड मर्निङ नेपालमा, धन्यवाद त्यसको लागि।
Thank you, thank you, thank you so much.
आज एकदमै विशेष दिनमा साथ दिनुभएको छ। आज विश्व क्यान्सर दिवस पनि रहेको छ। पहिला त त्यसको तपाईँलाई शुभकामना, सम्पूर्ण दर्शकहरूलाई त्यसको शुभकामना दिइराख्दाखेरि चाहिँ यही परिप्रेक्ष्यमा बसेर मैले चाहिँ क्यान्सरकै विषयबाट नै हजुरलाई चाहिँ यो कुराकानी चाहिँ सुरु गर्न चाहेँ, जहाँ चाहिँ महिलाहरूमा हुने क्यान्सर, जब पनि क्यान्सरको कुरा गर्छौँ महिलाहरूमा हुने क्यान्सर त्यो पनि पाठेघर क्यान्सरको अलिक बेसी चर्चा पनि हुन्छ, किनभने नेपालमा हेर्ने हो भने हरेक दिन 4 महिलाहरूको मृत्यु चाहिँ पाठेघर क्यान्सरले नै भइरहेको हुन्छ। र यसलाई नै मध्यनजर गरेर चाहिँ सरकारले तपाईँको गत वर्ष मात्रै हेर्ने हो भने पाठेघरको लागि चाहिँ मुखको क्यान्सरको लागि विरुद्धमा चाहिँ हामीले हेर्ने हो भने HPV जुन रहेको छ त्यसको अभियान चलाएको थियो। यो अभियानको बारेमा अलिकति भनेर चाहिँ यो वर्ष चाहिँ त्यो अभियानको लागि कस्तो के रहेको छ आजको यो विशेष दिनमा, यसकै चर्चाबाट सुरुवात गरौँ न।
हस्, धन्यवाद। यही विशेष दिनबाट हामीले फेब्रुअरी 4बाट नेपालभरि गत साल क्याम्पेन सुरु गरेका थियौँ।
हजुर
ठ्याक्कै एक वर्ष भएछ आज।
हजुर
हजुर, हामीले स्कुलबाट सुरुमा स्कुलका बालबालिका, स्कुलका किशोरीहरूलाई खोप दिने र स्कुलमा हामीले कक्षा तोक्यौँ, क्लास 6 टु क्लास 10, कक्षा 6देखि कक्षा 10सम्मका किशोरीलाई खोप दिनुपर्छ भनेर गत साल सुरु गरेका थियौँ।
हजुर हजुर
विभिन्न कारणले बच्चाहरू यदि स्कुल जान पाएनन् भने आउट अफ स्कुलको लागि हामीले उमेर तोकेका थियौँ 10 वर्षदेखि 14 वर्षसम्म। गत साल सुरु गरिएको थियो। 94% हामीले लक्ष्यलाई हामीले खोप दिएका थियौँ, किशोरीलाई खोप दिएका थियौँ। र एउटा ग्लोबल एउटा एजेन्डा के छ भने यो क्यान्सरको निवारण गर्नुपर्दा, क्यान्सरको इलिमिनेट गर्नुपर्दा, विशेष गरी सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सरलाई निवारण गर्नुपर्दा 90 70 90को लक्ष्य लिन्छ भनेको कम्तीमा 90%लाई खोप दिनुपर्छ, कम्तीमा 90 70%लाई स्क्रिनिङ गर्नुपर्छ, परीक्षण गर्नुपर्छ र त्यहाँबाट निदान भएर क्यान्सर पुष्टि हुन्छ भने कम्तीमा 90%, कम्तीमा भनेको 100%को चाहिँ उपचार गर्नुपर्छ, सफल उपचार गर्नुपर्छ भन्ने छ।
हजुर हजुर
त्यसैलाई अनुसरण गरेर नेपालले 90 90 90को लक्ष्य राखेको छ। हाम्रो टार्गेट मोर देन 90% एचिभ गर्ने हो, सकेसम्म 100% एचिभ गर्ने पनि हो।
हजुर हजुर
लास्ट इयर हामीले एचिभ गरेका थियौँ 90% हो।
90% नै अचिभ गर्नुभएको थियो। अनि जुन यो 10% रहेको थियो जसमा अब हेर्ने हो भने चाहिँ जुन छुटेको किशोरीहरू पनि हुन सक्छन्, उहाँहरूलाई चाहिँ यो वर्ष चाहिँ कसरी बटुल्ने प्राथमिकता छ तपाईँहरूको?
हो, गत साल हामी 94% हासिल गरेका थियौँ, 6% मिसिङ भएको हाम्रो आफ्नै रेकर्डले देखाउँछ।
हजुर हजुर
अनि यसपालि चाहिँ हामीले के गर्यौँ भने हामीले कक्षा 6 अब नियमित रूपमा गइसकेका छ, कक्षा 6लाई हामीले टार्गेट गरेका छौँ।
हजुर
विद्यालय बाहिर 10 वर्षको किशोरीलाई हामीले टार्गेट गरेका छौँ।
हजुर हजुर
छुट भएका किशोरीहरूलाई पनि यसपालि हामीले दिँदैछौँ। गत साल छुट भएको कक्षा आज अध्ययनरत कक्षा 6देखि 10का किशोरीहरूलाई र बाहिर रहेका, विभिन्न कारणले बाहिर रहेका 10 वर्षदेखि 14 वर्षका लागि पनि हामीले यसपालि मौकाको रूपमा, अपर्च्युनिटीको रूपमा दिँदैछौँ।
अब विद्यालय स्तरमा हेर्ने हो भने एक्सेस पाउन अलिक सहज छ, तर विद्यालय बाहिर जो पढिरहनु भएको छैन, जो छात्रहरू हुनुहुन्छ जो विद्यालय बाहिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ ट्याप इन गर्नको लागि चाहिँ के कस्ता रणनीति बनाउनुहुन्छ? किन त्यो मोर च्यालेन्जिङ हुन्छ, किनकि विद्यालयमा त तपाईँले अलरेडी नम्बर्स पाउनुहुन्छ, तर विद्यालय बाहिर भएको छात्रहरूलाई चाहिँ कसरी टार्गेट गरिरहनु भएको छ?
हामी त्यसको लागि माइक्रो प्लानिङ गर्छौँ। त्यो भनेको सूक्ष्म योजना।
हजुर
त्यो भनेको चाहिँ यो क्याम्पेनको अगाडि हामीले करिब करिब 6 महिनाको एक्सर्साइज गरेका थियौँ।
हजुर
त्यसमा चाहिँ तपाईँहरू घर जानुहोस्, हाम्रो स्वास्थ्य कर्मीहरूलाई हामीले के भनेका थियौँ भने घरमा गएर, पब्लिकको घरमा गएर कोही बच्चाहरू आउट अफ स्कुल छन् कि भनेर त्यो सूचना ल्याउनको लागि हाम्रो FCSB महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, उहाँहरूले हाम्रो इन्फर्मेसनलाई यो कलेक्ट गर्नको लागि उहाँहरूले साथ दिइराख्नु भएको छ।
हजुर
त्यहाँबाट हामीले इन्फर्मेसन कलेक्ट गरेका छौँ, एजुकेसन सेक्टरबाट इन्फर्मेसन कलेक्ट गरेका छौँ र विभिन्न कारणले आउट अफ स्कुल हुनुभएकालाई खोजी खोजी हामीले म्यापिङ गर्छौँ। त्यो म्याप गरेको अनुसारले त्यो समुदायमा छ भनेपछि हामी त्यही समुदायमा गएर खोप दिने हामीले त्यो भनेको चाहिँ हाम्रो प्लानिङ, सूक्ष्म योजना केही अगाडिदेखि नै, केही महिनौ अगाडिदेखि नै हाम्रो यो तयारी भइरहेको हुन्छ। त्यो तयारी भइसकेपछि अहिले हामी यही 25 गतेदेखि, माघ 25 गतेदेखि फागुन 15 गतेसम्म देशैभरि विभिन्न ठाउँमा आफ्नो समय तोक्नु भएको छ, आफ्नो तालिकाहरू तोक्नु भएको छ। आफ्नो नजिकैको स्वास्थ्य संस्था अथवा नजिकैको विद्यालयमा गएर, आफ्नो विद्यालय जुन विद्यालयमा आफू पढिन्छ त्यो विद्यालयमा गएर सोध्यो भने कहाँ कहिले कति कहिले कुन बेला खोप लाग्छ भन्ने कुराहरू उहाँहरूले इन्फर्मेसन पाउन सक्नुहुन्छ।
हजुर, यो कस्तो छ त यसपालिको अपेक्षा कस्तो रहेको छ? लास्ट इयर तपाईँले भन्नुभयो कि 94% नै पुग्न, अब यस वर्ष कस्तो रहेको छ?
94%।
कति होपफुल हुनुहुन्छ कि यसपालि राम्रै नम्बर्स ल्याउनलाई?
यसपालि हामी 100%को टार्गेट राखेरै हिँडेका छौँ। मोर देन 90 भने पनि हामी 100%, 100% हामीले लक्ष्य हासिल गर्ने हाम्रो योजना रहेको छ। त्यसको लागि हाम्रो तयारीहरू भनेको अघि मैले भने हामीले सूक्ष्म योजना बनाएर हामीले विभिन्न ठाउँमा कार्यक्रमहरू गरेर शिक्षाको सँग सम्बन्धित अधिकारीहरूलाई हामीले बोलाएर उहाँहरूसँग इन्टरेक्सन गरेर प्लान बनाएका छौँ।
हजुर।
हामीले इभन ग्रासरुटमा हामीले कम्युनिटीमा त्यहाँका भोलिन्टियर्सहरू, त्यहाँका अगुवाहरू, उहाँहरूसँग पनि बसेर इन्टरेक्सन गरिसकेका छौँ र विभिन्न समुदाय, विभिन्न धर्म सबैलाई एउटै प्लेटफर्ममा राखेर मल्टिपल मिटिङ्सहरू भएको छ। उहाँहरूलाई हामीले भनेका छौँ, उहाँहरू मार्फत पनि आह्वान भएको छ। त्यो कारणले गर्दाखेरि हामी पोजिटिभ छौँ। यसपालि हामी 100% एचिभ गर्छौँ भनेर।
सो रिस्पोन्स कम्युनिटीको साथ पनि निकै राम्रो छ।
राम्रो छ एकदम हजुर।
त्यो साथ भयो भने त्यो कोलाबोरेसनले चाहिँ निकै राम्रो रिजल्ट पनि आउन सक्छ।
हो हो हो,
जुन रिजल्ट आउन सकोस् भने हामी तपाईँलाई एकदमै ठुलो एउटा यहीँदेखि विशेष पनि दिन चाहन्छौँ र यो अभियानमा हामी साथ परिराख्दाखेरि दर्शकहरू जसले हेरिरहनु भएको छ खोपको लागि लगाउनुपर्छ, यसको विशेषता बुझ्नको लागि पनि कार्यहरू भइरहेको छ, त्यो कार्यमा हामीले साथ दिने हो।
exactly. Thank you so much.
अब खोपकै चर्चा गरिराख्दाखेरि चाहिँ के पनि हुन्छ भने अहिलेको टाइममा, स्पेसली अहिलेको टाइममा डिजिटल युग छ होइन, हामीले अलिकति पनि के भयो भने हामी सजिलैसँग फोनमा स्क्रोल गर्छौँ र रादर देन चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङमा गएर राइट पर्सनलाई गएर के हो सोध्ने भन्दाखेरि पनि सोसियल मिडियाको इन्फर्मेसनले चाहिँ खोप सम्बन्धीका कुराहरूमा चाहिँ हामी पहिला डराउँछौँ, ओहो यो त सूचनाहरू जुन आइरहेको हुन्छ धेरै गलत सूचनाहरू पनि आइरहेको हुन्छ।
Exactly.
यस्तो खाले माहौलबाट चाहिँ कसरी चाहिँ हजुरहरूले चाहिँ यो भ्रमबाट मान्छेहरूलाई निकाल्नको लागि कस्तो खाले चाहिँ तपाईँहरूले चाहिँ चुनौतीहरू देख्नु भएको छ होइन, यस्तो खाले सूचनाहरूलाई लिएर, र त्यसमा चाहिँ तपाईँहरूले के के कार्य पनि गर्दै हुनुहुन्छ?
गत साल हामीले त्यही कुराहरू फेस गऱ्यौँ। त्यहाँ मिथ्य सूचनाहरू, भ्रमहरू धेरै आए, विशेष गरी सामाजिक सञ्जालमा धेरै आए।
हजुर।
अब कुनै कुराहरूमा चाहिँ हामीले कहिलेकाहीँ हामी रिसर्चर्सहरू साइन्सले के भन्छ भने त्यहाँ यदि यो पाँचवटा कुराहरूमध्ये, यदि पाँचवटा कुराहरूमध्ये तिनवटा कुरा राम्रो छ, दुईवटा कुरा नराम्रो छ, सबै कुराहरू भन्नुपर्छ। हामीले त्यो पारदर्शी रूपमा गएका पनि छौँ, त्यो कुराहरू भनिराखेका पनि छौँ। राम्रो छ, राम्रो छैन भन्ने कुराहरू हामीले आफै भन्छौँ। तर त्यो भन्दा भन्दै पनि कम्प्लिटली एकदम नराम्रो छ भनेर कहिलेकाहीँ आइदिन्छ क्या, नराम्रो मात्रै चर्चा हुन्छ।
नराम्रो मात्रै चर्चा हुन्छ।
मिसइन्फर्मेसन, डिसइन्फर्मेसन कतिले इन्टेन्सनली पनि गरिराख्नु भएको छ, कतिले त्यो सुनियोजित रूपमा पनि गरिराख्नु भएको थियो, तर त्यसले चाहिँ थोरै मात्रै इन्फ्लुएन्स गरेको थियो र पछाडि डिमान्ड चाहिँ एकदम धेरै।
हजुर।
मैले त केही कुराले गर्दा मिस गरेँ नि, त्यो न्युज सुनेँ नि मैले, अनि त्यो न्युज सुनेपछि मैले मिस गरेँ, मलाई डर लाग्यो, अहिले मलाई कन्फिडेन्स छ, कहिले लगाउने खोप भनेर उहाँहरूले भन्नुभएको छ। अब मौका गइसकेको थियो भनेर हामीले भनिसकेका थियौँ र डिमान्ड आएको कारणले गर्दाखेरि अभिभावक सङ्घ, त्यसै गरी प्याप्सन, एनप्याप्सन, शिक्षा मन्त्रालय लगायत सम्पूर्ण व्यक्तित्वहरूले डिमान्ड फेरि गरिदिनु भएको छ, फेरि एउटा अपर्च्युनिटी दिउँ न त भनेर हामीले पनि त्यही अनुसारको प्लान गऱ्यौँ र गत साल मिस भएकोलाई एउटा अन्तिम अवसरको रूपमा यसपालि हामीले दिँदैछौँ। र मिसइन्फर्मेसन, डिसइन्फर्मेसन सधैँ नै आउँछ र त्यसलाई ट्र्याकिङ गर्ने, त्यसलाई एड्रेस गर्ने त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। हामीले त्यो नियमित रूपमा गरिराखेका पनि छौँ।
हो। र दर्शकहरू, हामीले यो प्रयासमा, यो अभियानमा लागिराख्दाखेरि पनि हजुरले नै यदि दर्शकहरूलाई चाहिँ सजिलैसँग HPV खोपको बारेमा होइन, यसको विशेषताको बारेमा र पाठेघरको बारेमा चाहिँ हामीले बुझ्नै पर्ने कुरा आम तरिकाले सजिलै तरिकाले बुझिराख्यौँ भने चाहिँ कुनै प्रकारको भ्रामिक खबरहरू आयो भने हामी त्यसबाट पनि बस्न सक्छौँ भनेर चाहिँ बुझ्नको लागि चाहिँ यसको बारेमा अलिकति भनिदिनु न हामीलाई।
यो पक्कै पनि यो हामीले यो खोप सुरु गर्दाखेरि 145 देशले पहिला सुरु गरिसकेको थियो, 146औँ देशमा हामी पर्छौँ। र यो अहिलेको खोप चाहिँ कस्तो खालको खोप छ भने विश्व स्वास्थ्य सङ्गठनले सम्पूर्ण प्रक्रियाहरू हेरेर उसले स्वीकृति दिएको, हामी WHO pre qualified भन्छौँ।
हजुर हजुर।
विश्व स्वास्थ्य सङ्गठनले त्यो रेगुलेट पनि गर्छ यो कुराहरू। कुनै खोप राम्रो छैन भने उसले त्यो एप्रुभै गर्दैन।
अप्रुभ गर्दैन।
अब नेपालमा कस्तो खालको खोप चल्छ भने WHOले एप्रुभ गरेको खोप, अरू खोप पनि यो मात्र होइन, जुन नेपाल सरकारको राष्ट्रिय खोप कार्यक्रमबाट चल्ने खोपहरू छ, हामीले अहिले 11वटा खोप दिइरहेका छौँ। WHO pre qualified भनेको डब्लुएचओले मान्यता दिएको र नेपालको आफ्नो अथोरिटी औषधि व्यवस्था विभागले पनि स्वीकृति दिइसकेपछि मात्र हामी खोप सञ्चालन गर्छौँ। त्यो भनेको चाहिँ नेपालमा त्यो ऐनमा लेखिएको छ, त्यो कानुन हो। त्योभन्दा उता गयौँ भने हामीलाई त कारवाही हुन्छ। त्यो भनेको हाम्रो पब्लिकको हेल्थको हामी केयर गर्छौँ, हामीले खेलवाड गर्न मिल्दैन भन्ने कुराहरू ऐनमा लेखिएको छ र त्यो अनुसार हामी फलो गर्छौँ। हामीले दिएको भ्याक्सिन क्वालिटीको छ, सुरक्षित छ र यसले काम गर्छ, गुणस्तरीय छ र यो हामीले निःशुल्क पनि दिइराखेका छौँ।
हजुर।
र योभन्दा अगाडि अरू कन्ट्रीहरूले अहिले नियमित रूपमा यो एकदम राइजिङ ट्रेन्डमा छ, विशेष गरी पाठेघरको मुखको क्यान्सर, आज क्यान्सर दिवसको दिनमा हामी यो बोलिरहेका छौँ, राइजिङ ट्रेन्डमा छ।
हजुर।
नेपालमा पनि अघि सुरुमै भनिसक्नुभयो, प्रत्येक दिन 6 जनाको मृत्यु डायग्नोसिस हुन्छ, त्यो मध्ये 4 जनाको डेथ भइरहेको छ। त्यो डेथलाई रोक्नको लागि, त्यो इलिमिनेट गर्नको लागि, निवारण गर्नको लागि हामीले यो क्याम्पेन गरेका छौँ र यो क्याम्पेनमा यो खोप चाहिँ यति प्रायोरिटीका साथ हामीले ल्याएका छौँ कि विगत नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूले विगत 4-5 वर्षदेखि बोलिराख्नु भएको थियो कि अब सुरु गर्नुपर्छ, अब सुरु गर्नुपर्छ।
हजुर।
विशेष कारणवश हाई डिमान्ड भएर हामीले खोप पाएका थिएनौँ, खोप पायौँ लास्ट इयर, अब नियमित रूपमा जान्छ। र कुनै पनि अघि भन्नुभयो, कुनै पनि भ्रम, कुनै पनि मिथ्या सूचनाहरू आयो भने नजिकैको स्वास्थ्य संस्थाहरूमा र आफ्नो डक्टरहरूसँग एकचोटि समन्वय गर्नुहोला र यो खोप कस्तो हो के हो इन्फर्मेसन लिनुहोला, राइट इन्फर्मेसन लिनुहोला, फ्याक्ट चेक गर्नुहोला र त्यस पछाडि ढुक्क भएर खोप लगाउनु होला।
हो, पक्कै पनि सामाजिक सञ्जालमा हामीले यति धेरै क्रिएटर्सहरूबाट कस्तो देखिरहेको हुन्छौँ भने त्यो लाइक भ्युजको लागि चाहिँ मिसइन्फर्मेसनलाई यति धेरै त्यो हुन्छ नि, तपाईँले भने चाहिँ दुईवटा पनि बेफाइदा होला, तर त्यो बेफाइदालाई यस्तो हाइलाइट गरेर भनिन्छ कि हामी अहिले स्क्रोलमा फ्यु सेकेन्ड्समा इन्फर्मेसन लिइराख्दाखेरि त्यसले पनि हामीले आफूलाई नै अत्ताइ पनि रहेको छौँ, आफूलाई नै झन् डिप्रेस पनि गरिरहेको छौँ।
हो
तर त्यो गर्नुभन्दा चाहिँ सत्य सोर्स कहाँबाट आइरहेको छ भन्ने कुरा मात्रै पनि हामीले गएर बुझ्यौँ भने त्यो सोर्स वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट, त्यो सोर्स नेपाल सरकारबाट, स्वास्थ्य क्षेत्रबाट नै आएको छ भने चाहिँ त्यसलाई नै प्राथमिकता दिनुहोला भन्ने कुरा चाहिँ हामी दर्शकलाई नै अनुरोध गर्न चाहन्छौँ। र यही कुरा गरिराख्दाखेरि अब अलिकति चाहिँ हामी सर्लाही जिल्लामा जाउँ, त्यहाँ चाहिँ दादुराको महामारी पनि भइरहेको देखिएको अवस्था पनि रहेको छ र यसलाई नियन्त्रण गर्नको लागि र यो यसो धेरै चाहिँ यो अब हामीले चाहिँ यो महामारी हुनुको कारक पनि के बनेको छ भनेर अलिकति चर्चा गरौँ न।
हजुर, सर्लाही मलङ्गवामा चाहिँ एउटा बच्चालाई सुरुमा दादुरा देखियो।
हजुर।
दादुरा भनेको चाहिँ कस्तो देखिन्छ भने जिउमा रातो डाबरहरू आउँछ, ज्वरो आउँछ, बच्चालाई रुगाखोकी र नाकबाट सिगान बग्ने, आँखा पाक्ने खालको हुन्छ र समयमै यसलाई एड्रेस गरिएन भने, उपचार गरिएन भने बच्चाको डेथ पनि हुनसक्छ।
हजुर। हजुर। हजुर।
5 वर्षभन्दा मुनिको बालबालिकाको विश्वमा हेरियो भने मृत्युको कारकको रूपमा चिनिएको छ दादुरा र एउटा बच्चाले 18 जनासम्मलाई सार्न सक्छ। त्यो भनेको चाहिँ कोभिड-19 भन्दा 6 गुणा, करिब करिब 6 गुणा बढी सङ्क्रामक हो होइन। त्यही भएर एकदम सेन्सिटिभ रोग हो र यो अहिले मलङ्गवामा देखिएको छ, एउटा बच्चामा देखियो, उसलाई कतैबाट सार्यो, कतैबाट सर्यो र उसले आफ्नो स्कुलको साथीहरूलाई हाँच्यु गर्दा खोक्दा सर्ने भएको कारणले गर्दा उसले त्यहाँ सार्यो, अरूमा पनि फैलिँदै गयो, फैलिँदै गयो।
हजुर।
अनि हामीले त्यो नोटिफाई गऱ्यौँ। इमिडिएटली के गऱ्यौँ भने इमिडिएटली त्यहाँ अहिले रेस्पोन्स गर्नको लागि त्यहाँनिर एउटा आउटब्रेक रेस्पोन्स इम्युनाइजेसन भनेर भन्छ, भनेको प्रतिकार्य खोप अभियान भन्छ। हामीले तत्काल त्यो चलायौँ पनि र करिब करिब 10,000 भन्दा बढीलाई हामीले खोप दियौँ, तत्काल दियौँ।
हजुर।
त्यो थाहा पाएको 3 दिनभित्रमा हामीले रेस्पोन्स गरिहाल्यौँ होइन, त्यो डायग्नोसिस भएको 3 दिनभित्रमा रेस्पोन्स गरिहाल्यौँ। र त्यहाँ पनि केही देखियो भने केही समुदायहरूमा मैले खोप नलगाए पनि हुन्छ भन्ने खालको मानसिकता भएको देखियो र पछाडि हामीले त्यो अलिकति एडभोकेसी पनि गऱ्यौँ, त्यो इन्फर्मेसन पनि उहाँहरूले प्रत्यक्ष देख्नुभयो, खोप लगाएन भने त्यस्तो हुँदो रहेछ भनेर। त्यस पछाडि त्यहीँका अगुवाहरू, त्यहाँका धर्मगुरुहरू अथवा त्यहाँका अगुवाहरूले चाहिँ त्यसलाई आफै प्रमोट गर्न थाल्नुभयो क्या, ए खोप लगाउनुपर्छ, घर घर गएर बोल्नु भएको छ अनि घर घर गएर आफै भेरिफाई गर्नुभएको छ कि खोप लगायो कि लगाएन भनेर। त्यसले गर्दाखेरि कस्तो भयो भने खोप लगाउनुपर्छ भन्ने चेतना चाहिँ विकास त्यो समुदायमा बल्ल भएको छ। तर यो कम्युनिटीमा जस्तो अरू ठाउँमा पनि त्यस्तो हुनसक्छ, त्यो पकेट एरिया हुनसक्छ, हामीले मेहनत गर्दा गर्दै पनि केही बच्चाहरू छुटेको हुनसक्छ। र हामी आह्वान पनि गर्न चाहन्छौँ कि कुनै पनि बच्चाहरूको खोप छुटेको छ भने उसले लगाउने अपर्च्युनिटी 5 वर्षसम्म पाउँछ। रुटिन भ्याक्सिन हामी 15 महिनासम्म भन्छौँ नियमित रूपमा।
हजुर हजुर हजुर।
त्यो छुट्यो भने हामी 5 वर्षसम्म मौका दिन्छौँ र कसैको खोप लगाउन छुट भएको छ भने नजिकैको स्वास्थ्य संस्थामा लगेर डोजहरू कम्प्लिट गर्नु होला। डोज कम्प्लिट भएन भने खोपले काम गर्न पाउँदैन, भोलि रोग लाग्न सक्छ र हामीले खोपले गर्दाखेरि नै धेरै रोगलाई जित्न सफल भएका छौँ, होइन?
हजुर, पक्कै पनि खोपको पावर त्यतिसम्म छ र त्यसमा चाहिँ खोप सँगसँगै चाहिँ तपाईँले भनिराख्दाखेरि एकदमै हाइलाइट भएको चाहिँ चेतना पनि छ। यसमा चेत सँगसँगै स्वास्थ्य चेत हुन सक्यो भने चाहिँ हामीले खोपबाट आउने फाइदा र जीवनलाई कति सहज बनाउन सक्छौँ भन्ने हो।
हो,
नेपालमा स्वास्थ्यलाई लिएर जुन हामीले धेरैवटा चिजको ब्यालेन्स गर्नुपर्ने हुन्छ, कहाँनिर चाहिँ अलिक कमजोर देख्नु भइरह्यो, कमजोरी छ जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ चेत फैलिनमा अझै पनि एउटा ग्याप भइरह जस्तो कारण चाहिँ के हो जस्तो लाग्छ?
जुन कुरा हामीले एकदम राम्रो कुरा उठाउनुभयो, जुन कुरा हामीले नेपाल सरकारबाट भनिराखेका हुन्छौँ, डेलिभर गरिराखेका हुन्छौँ, त्यो कुरा समुदायले पर्सिभ गर्ने, रिस्क पर्सेप्सन भन्छौँ नि हामी, त्यो पर्सिभ गर्नु भएन। मलाई महसुस नै भएन कि त्यो कतिको महत्त्व छ भनेर। जबसम्म मलाई महत्त्व थाहा हुँदैन तबसम्म हामी गर्न सक्दैनौँ। त्यो पर्सिभ गराउन सक्नु नै एउटा ठुलो चुनौती हो जस्तो लाग्छ हरेक समुदायमा, हरेक त्यो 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 एउटा चाहिँ एउटा ठुलो क्याम्पेनको रूपमा हामी जाँदाखेरि पनि कतै न कतै त्यो पकेट एरिया चाहिँ भइरहेको हामीले पाउँछौँ। त्यही भएर हामी कुन एप्रोचबाट जानुपर्छ भने त्यो समुदायको सबै स्टेक होल्डरहरूलाई हामीले सरकारवाला निकायहरू सबैलाई को हो त भनेर आइडेन्टिफाई गरेर उहाँहरूसम्म रिच गरेनौँ भने हाम्रो कुनै पनि क्याम्पेनहरू सक्सेसफुल हुँदैन।
हजुर, पक्कै पनि यसमा नीतिका कुराहरू, यसमा धेरै चिज छ जुनमा स्थानीयदेखि ल्याएर प्रदेशदेखि ल्याएर राज्य सरकारको धेरैको भूमिका पनि आउँछ। यसको बारेमा अलिकति अहिले पछि चर्चा पनि गरौँला। हजुरले भनिराख्दाखेरि चाहिँ नेपालको सबै जिल्लामा पनि हेर्ने भने पूर्ण खोप घोषणा पनि भएको परिप्रेक्ष्यमा पनि रहेको छ र यस्ता महामारी देख्नुले चाहिँ यसलाई चाहिँ कसरी सङ्केत गर्छ जस्तो पनि लाग्छ?
एक्ज्याक्टली, यसलाई मैले भन्नुपर्दाखेरि यो चुनौतीको रूपमा पनि आएको छ। पूर्ण खोप भएको छ, पूर्ण खोप सँगसँगै यस्तो आउटब्रेकहरू पनि भइरहेको छ।
हजुर
त्यो आउटब्रेक चाहिँ कुन समुदायमा कुन उमेर समूहमा भयो भन्दा अहिलेको आउटब्रेक चाहिँ 1 महिनादेखि त्यो बच्चा इन्फेक्टेड भएको चाहिँ 1 महिनाको बच्चा पनि इन्फेक्टेड भएको छ र 14 वर्षको बच्चाको पनि इन्फेक्सन भएको देखिएको छ।
हजुर। हजुर हजुर हजुर।
जबकि हामी 1 महिनाको बच्चालाई खोप दिँदैनौँ, दादुराको विरुद्धमा खोप दिँदैनौँ। पहिलो खोप 9 महिनामा दिन्छौँ र दोस्रो खोप 15 महिनामा दिन्छौँ। त्योभन्दा अगाडि नै इन्फेक्सन भएको देखिएको छ कतिलाई।
हजुर।
कतिलाई चाहिँ हामी खोप छुटेपछि दिने अपर्च्युनिटी 5 वर्षसम्म भन्छौँ, 5 वर्ष पछाडिका बच्चाहरूलाई देखिएको छ, 14 वर्षसम्मलाई देखिएको छ। र हामीले टार्गेट गरेका मध्ये अहिले खोप दिनुपर्ने र हामीले छुटाएको 2 जनालाई देखिएको छ आउट अफ 32। र त्यसले गर्दाखेरि चाहिँ खोप नियमित रूपमा लागिराखेकै र कभरेज पनि राम्रो भएको, तर विगत केही वर्षदेखिको एउटा मैले 5 वर्षदेखिको तथ्याङ्कहरू पनि हेर्दाखेरि कोभिड-19 पछाडिको समयमा कोभिड-19को बेलामा छुट भएका बच्चाहरूलाई नै अहिले इन्फेक्सन देखिएको त्यो कन्क्लुजनमा हामी जान सक्छौँ। त्यो अवस्था छ अहिले।
अनि त्यस्तो अवस्थाबाट चाहिँ अब बाहिर आउनको लागि पनि हेर्ने हो भने चाहिँ के कस्ता कार्यहरू चाहिँ हुन अब आवश्यक छ जस्तो लाग्छ?
छुटेका बच्चाहरूलाई खोप दिने हाम्रो एउटा अपर्च्युनिटीको रूपमा हामीले लगेका छौँ, त्यो अपर्च्युनिटी मिस गर्न भएन।
हजुर।
हामीले विभिन्न समयमा खोप अभियान भनेर सञ्चालन गर्छौँ, त्यो अपर्च्युनिटी मिस गर्नु भएन। अभिभावकहरू पनि सचेत हुनु पर्यो, शिक्षकहरू पनि सचेत हुनु पर्यो। विद्यालयबाट खोप लाग्छ भने मेरो सबै बच्चाहरू, मेरो सबै बालबालिकाहरू खोप लगाएको छन् भन्ने सुनिश्चित गर्नु पर्यो। अभिभावकले पनि आफ्नो दायित्व हो भन्ने सम्झिनु पर्यो। खोप ऐनमा लेखिएको छ, त्यो भनेको एउटा एक्ट नै हो, चाइल्ड राइट हो। बच्चालाई थाहा हुँदैन मलाई के गर्ने नगर्ने भन्ने कुराहरू अभिभावकले नै, संरक्षकले नै उसलाई संरक्षण गर्नुपर्छ र उसलाई दिने खोपहरू चाहिँ पूर्ण रूपमा दिनुपर्छ भन्ने कुराहरू एक्टमा लेखिएको छ।
एक्ज्याक्टली।
हामी त्यही कुरा रिट्रेट गरिराखेको, त्यही कुरा भनिराखेका छौँ बारम्बार र यो कुराहरू चाहिँ यही कुरा मिस भइराखेको छ फेरि।
हजुर, हो, पक्कै पनि हामी आफूलाई पेरेन्ट्स गार्जियन भनेर मात्रै इनफ हुँदैन, त्यसमा चाहिँ हामीले चाहिँ कन्टिन्यू हामीले एफर्ट पनि लगाइरहनु पर्ने हुन्छ, जुन एफर्टले चाहिँ हामीले आफ्नो बच्चाहरूको चाहिँ हक अधिकारलाई चाहिँ बाल्यकालदेखि नै सुनिश्चित पनि गरिरहेको हुन्छौँ।
हो, एक्ज्याक्टली।
र यसमै रहेर देशमा पनि धेरै कुराहरू र संसारले पनि कसरी इम्प्याक्ट गर्छ त हामीले जब खोपको कुरा गर्छौँ, यसको मिसइन्फर्मेसन्सका कुरा गर्छौँ, यो सबैमा रहेर पनि अझै छलफल गर्न बाँकी छ, तर यो छोटो ब्रेकपछि।
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि फेरि स्वागत छ। आज हामी चर्चा गर्दैछौँ स्वास्थ्यलाई लिएर खोपको विशेषतादेखि ल्याएर हरेक चिजबाट बच्नको लागि चाहिँ सरकार र हामी हरेक नागरिकको पनि के कस्ता भूमिकाहरू हुन्छ भनेर। र यही चर्चा गर्नलाई आज हामीसँग हुन्छ डाक्टर अभियान Gautam, Chief of Child Health and Immunization Service सेक्सनबाट। हामीले अलिकति जानुभन्दा अगाडि त अब ओभरअल यसको बारेमा अवेरनेस होइन, आम जनता हरेक चिजको अवेरनेसको चर्चा गरिराख्दाखेरि चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनको हजुरले कुरा गर्नुभयो। कुनै पनि हेल्थ रिलेटेड केही पनि छ भने हामी सबैजना एउटा आम नागरिकले के बुझिसकेका छ भन्दाखेरि वर्ल्ड हेल्थ अर्गनाइजेसनको फ्याक्टसँग गएर क्रस चेक गर्नु पऱ्यो, वर्ल्ड हेल्थ अर्गनाइजेसनसँग गएर हेर्ने हो भन्दाखेरि चाहिँ अहिले वर्ल्ड हेल्थ अर्गनाइजेसन नै एकदमै ठुलो विवादमा परेको छ, जहाँ चाहिँ अमेरिका एउटा एकदमै ठुलो पावरफुल कन्ट्री हो, जहाँ उहाँले के गर्नुहुन्छ के गर्नु हुँदैन, केमा लिस्ट हुनुहुन्छ केमा इनलिस्ट हुनुहुन्न, त्यसले पनि चर्चाको विषय लिन्छ। र जहाँ चाहिँ अमेरिकाले चाहिँ हुबाट बाहिरिने भन्ने निर्णय लियो, त्यसले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय सहयोगमा पनि जुन देखिएको चाहिँ नेपालको खोप जुन रहेको छ यो कार्यक्रमहरूमा विशेष गरी नियमित खोप र यो एचआइभी जस्ता नयाँ खोपहरू छ, यस्तो कार्यक्रममा चाहिँ अमेरिकाको यो निर्णयले चाहिँ कति प्रभाव गर्छ कि गर्दैन, हामी एकदम इन्डिपेन्डेन्ट छौँ, यो चाहिँ कस्तो छ, यो कस्तो माहौल छ यो?
अहिलेको माहौल भनेको हामी अमेरिकासँग धेरै कुरामा हामी कतै न कतै निर्भर रहेछौँ भन्ने कुरा देखिएको छ।
हजुर।
कतिखेर रियलाइज भयो? जतिखेर अमेरिकाबाट युएसएड, जब युएसएडले चाहिँ हामीलाई सपोर्ट एकैचोटि अल अफ सडन त्यो कुरा सूचना आयो कि हामी बाहिरिन्छौँ भन्दा त्यो कुराहरूले चाहिँ कहाँ कहाँ उहाँहरूले दिइराख्नु भएको रहेछ सपोर्ट भन्ने कुराहरू ठ्याक्क पछि रियलाइज भयो क्या, यसरी दिइराखेको छ भन्ने।
छर्लङ्ग भयो।
र अहिले डब्लुएचओलाई दिएको सपोर्टहरू डब्लुएचओबाट बाहिरिएको भन्ने कुराहरू आयो। त्योभन्दा अगाडि गाभीलाई दिने सपोर्टहरू बाहिरिएको, त उसले गाभी भनेको चाहिँ नेपालको लागि एकदम इम्पोर्टेन्ट, WHO भनेको नेपालको लागि एकदम इम्पोर्टेन्ट अर्गनाइजेसन। गाभीबाट हामीले केही खोपहरू पाइराखेका छौँ, केही खोप सहलगानीमा पाइराखेका छौँ, केही खोप निःशुल्कमा पाइराखेका छौँ। त्यो खोपमा इम्प्याक्ट पर्छ र नेपालमा घर घरमा गएर एफसिएचबीहरू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू बच्चाले खोप लगायो कि लगाएन भन्ने भेरिफाई गर्न समेत गाभीको सपोर्ट भइराखेको हुन्थ्यो, त्यो कुरामा इम्प्याक्ट परेको छ।
हजुर हजुर।
डब्लुएचओबाट जुन हामीलाई सर्भिलेन्स भइरहेको थियो भनेको मतलब हाम्रो कम्युनिटीमा अघि हजुरले भन्नुभयो दादुराको केस छ कि छैन भनेर, त्यो पत्ता लागेको हाम्रो सर्भिलेन्स नेटवर्कले पत्ता लागेको, त्यो सर्भिलेन्स निगरानी गर्ने त्यो मेकानिजम छ, त्यो पनि डब्लुएचओको सपोर्ट छ, त्यसमा पनि इम्प्याक्ट पर्न सक्छ। त्यसमा पनि लङ टर्ममा हेर्दाखेरि अब नेपालले के गर्ने आफै गर्नुपर्छ भन्ने एउटा स्ट्राटेजी बनाएर जानुपर्ने देखिएको छ। त्यसले गर्दा नेपालको पनि रिसोर्सेस इनफ थिएन, हामीलाई सपोर्ट आइराखेको थियो। अब कुनै न कुनै रूपमा नेपालले आफै सस्टेन हुनुपर्ने देखिएको छ यो अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि।
हजुर हजुर।
र अबको पोलिसिजहरू, अबको हाम्रो प्रायोरिटीहरू कस्तो हुनुपर्छ भने नेपालमा हेल्थलाई फन्डिङ हेऱ्यो भने हाम्रै गभर्मेन्टको फन्डिङहरू हेल्थलाई कम प्रायोरिटी दिएको देखिन्छ। सबैभन्दा धेरै कोभिड-19मा थियो, कोभिड-19 सिद्धिसकेपछि हाम्रो प्रायोरिटी हेल्थलाई कम भयो। स्वास्थ्य नै छैन भने अरू के को लागि हामी काम गरिरहेका छौँ होइन? हाम्रो लाइफको कुराहरू गर्ने स्वास्थ्य उसले चाहिँ कम प्रायोरिटी पाइरहेको छ। लेस देन 5% अथवा 5%को बजेटहरू हुन्छ, बजेट सीमित हुन्छ। त्यो सीमित बजेटले धेरै कुराहरू इम्प्याक्ट गर्न गाह्रो छ।
इम्प्याक्ट गर्न गाह्रो छ। हजुरले यो भनिराख्दाखेरि इन्डिपेन्डेन्टको झझल्को अलि धेरै आयो, यसमा हामी कसरी इन्डिपेन्डेन्ट बन्न सक्छौँ भन्ने, नेपाललाई हामीले स्वास्थ्य क्षेत्रमा आफै नै इन्डिपेन्डेन्टली लिएर जानु पर्यो भनेर त्यसमा सबसे ठुलो रोलै हाम्रो फ्रेमवर्क्सहरूको हो।
एक्ज्याक्टली,
नेपालमा अहिले एकदमै बदलिँदो माहौल पनि बनिराख्दाखेरि चाहिँ अहिले इलेक्सनको माहौल पनि छ, कति इलेक्सनले अपडेटेड हुनुहुन्छ इलेक्सन्सलाई लिएर?
हजुर फलो गरिरहेको छु।
हजुर, यसमा नै मैले जोडेर प्रश्न पनि जोड्न खोजेँ। इलेक्सन्समा उम्मेदवारहरू उठिरहनु भएको छ, उम्मेदवारहरूले विभिन्न क्षेत्रलाई उठाइराख्दाखेरि स्वास्थ्यलाई त प्राथमिकता चाहिँ हरेक मेनिफेस्टोमा पनि देखि नै रहेको हुन्छ, तर त्यो भनिराख्दाखेरि चाहिँ स्वास्थ्यमा चाहिँ यसरी चाहिँ अगाडि बढ्न सक्यो भने, पोलिसीलाई यसरी यो उम्मेदवारहरूले लिएर जान सक्यौँ भने चाहिँ जब सरकार बन्छ तब चाहिँ हामीले चाहिँ स्वास्थ्यलाई लिएर चाहिँ यस्तो यस्तो कार्य चाहिँ गर्न सक्छौँ भन्ने योजनाहरू चाहिँ के कस्ता सुझाव चाहिँ दिन चाहनुहुन्छ तपाईँले जो जो उम्मेदवारहरू हुनुहुन्छ?
हजुर, यो एकदम ठुलो प्रश्न आयो होइन।
हजुर।
अब अहिलेको प्रायोरिटी हेर्दाखेरि अघि मैले भने स्वास्थ्य क्षेत्रलाई लिस्ट प्रायोरिटी गरिएको जस्तो हामीले ठानेका हुन्छौँ, किनभने बजेटको इन टर्म्स अफ बजेट।
हजुर।
अब यसलाई बजेट बढाएर कति अघि मैले भने सेल्फ सस्टेन हुने मेकानिजम्सहरूलाई प्रायोरिटी गर्नु पऱ्यो। कति कुराहरू चाहिँ हामीले सपोर्टमा पाइराखेका थियौँ भने अब नेपाल आफैले गर्न सक्छ है भन्ने खालको इलेक्सन मेनिफेस्टो आइदियो भने हामीलाई सपोर्ट हुन्छ होला। कुनै पनि बच्चाहरूले आफ्नो चाइल्ड राइटको रूपमा रहेको स्वास्थ्यबाट पाउने लाभान्वित हुने कुनै पनि अवसरहरू नछुट्नको लागि त्यो खालको ऐनहरू बनाउने र स्कुलसँग लिङ्क गर्ने त्यो मेकानिजम भइदियो भने, त्यो खालको कानुन चेन्ज गर्ने मेकानिजम भइदियो, त्यो खालको इलेक्सन मेनिफेस्टो आइदियो भने हामीलाई सपोर्ट हुन्थ्यो।
हजुर हजुर हजुर
र हामी जहिले पनि कुनै यो प्रायोरिटी छ भनेर भनिरहँदा, यो भ्याक्सिन प्रायोरिटी छ अथवा यो क्याम्पेन गर्नुपर्छ भनेर भन्नुपर्दा हामी सधैँ रिसोर्समा सोच्छौँ क्या। त्यो रिसोर्समा सोचेर हाम्रो पब्लिकलाई प्रिभेन्ट गर्ने खालको कुनै कुराहरू वञ्चित छ भने त्यो कुराहरू तोड्ने खालको।
हजुर
For example Japanese encephalitis vaccine, Japanese encephalitis भनेको चाहिँ अहिले राइजिङ इस्यु भएको छ।
हजुर
गत साल मात्रै 35 जना, करिब करिब 35 जना व्यक्तिको डेथ भएको छ। डेङ्गी अबको प्रायोरिटी त्यतातिर हुनुपर्छ कि जस्तो लाग्छ।
हजुरले यही भनिराख्दाखेरि अब अलिकति मतदाताहरूलाई पनि सजिलो बनाउनलाई चाहिँ मतदाता अभिभावकहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ कसैले पनि अब हामीले चाहिँ स्वास्थ्य क्षेत्रलाई हेरिराख्दाखेरि चाहिँ या कसैलाई छान्नु पर्दाखेरि चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ कसरी हेर्ने, स्वास्थ्य क्षेत्रको कुराहरूलाई चाहिँ कसरी सजिलो तरिकाले चाहिँ बुझ्न सक्छौँ जस्तो लाग्छ तपाईँको हिसाबमा?
स्वास्थ्य क्षेत्रलाई हेर्दाखेरि चाहिँ इजिली एसेसिबल, म बिरामी हुँदा मैले सजिलै, अहिले हामी बिमाको कुरा गर्छौँ, बिमामा इनरोल कति छ भनेर हेर्दाखेरि घट्दो ट्रेन्डमा पनि छ र बिमालाई नेपाल सरकारले प्रायोरिटी दिएकै प्रोग्राम हो।
हजुर हजुर
मैले स्वास्थ्यमा नजिकै, मेरो घर नजिकै कुनै पनि स्वास्थ्य सेवा छ कि छैन र मैले कम्प्लिटली क्वालिटीको सर्भिसेसहरू पाउँछ कि पाउँदैनौँ त्यो आफै जज गर्ने र त्यस पछाडि त्यसको गुणस्तरलाई कायम राख्नको लागि, त्यसलाई प्रमोट गर्नको लागि त्यो इलेक्सन मेनिफेस्टोमा छ कि छैन भनेर जज गर्नुभयो भने त्यहीँबाट तपाईँले एन्सर पाउनुहुन्छ।
अनि हजुरले भनिराख्दाखेरि चाहिँ अब चाहिँ जुन हाम्रो तपाईँको जुन chief of child health and इम्युनाइजेसनको section पनि रहेको छ, त्यसले अब जुन अबको सरकार बन्दैछ त्यो सरकारबाट तपाईँहरूले के कुरा चाहिँ अलिक बेसी अपेक्षा राख्नुहुन्छ, नीति, बजेट कि कार्यान्वयन?
तिनटै, तिनैवटा।
तिनटै कसरी केलाई चाहिँ अलिकति नम्बर 1 2 3 छैन?
किन नीतिको कुरा नभएको होइन, नीति छ, त्यसलाई सही तरिकाको इम्प्लिमेन्टेसन हामीले गर्ने हो, स्वास्थ्यकर्मीले नै गर्ने हो र हामीले त्यसलाई भरपुर गर्ने प्रयास गरेका छौँ र नयाँ आउने मन्त्रीज्यूहरू अथवा नयाँ आउने सरकारले पनि त्यो कुराहरूलाई प्रायोरिटी दिएर हामीलाई एउटा कन्फिडेन्स डेभलप गर्नुभयो भने हामी अगाडि फ्रन्ट लाइनमा काम गर्नको लागि रेडी नै छौँ।
ए हजुर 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 हजुर।
र अर्को कुरा चाहिँ बजेटको कुरा अघि मैले भने, प्रायोरिटी चाहिँ जुन डिजिज अथवा जुन रोगमा नेपाल सफर गरिरहेको छ त्यो कुराहरूलाई हेरेर प्रायोरिटी दिनुभयो भने र बजेट एलोकेसनमा त्यसलाई प्रायोरिटी दिनुभयो भने त्यो हामीलाई पनि सपोर्ट हुन्थ्यो र पब्लिकलाई पनि डेफिनेटली सपोर्ट हुन्थ्यो।
र अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइराख्दाखेरि मेरो अन्तिम प्रश्न पनि हजुरलाई, आजको विशेष दिन रहेको छ, देशमा निकै बदलिदो माहौल पनि रहेको छ, दर्शक, उम्मेदवार अरू जो जसले तपाईँलाई अहिले हेर्दैछ उहाँहरूलाई चाहिँ आजको दिनमा तपाईँले चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
आज हामी क्यान्सरबाट सुरु गरेका थियौँ र यो वर्ल्ड क्यान्सर डेमा क्यान्सरलाई बिट गर्नको लागि हामीले नियमित रूपमा दिने खोपहरूलाई यहाँहरूले पक्कै पनि प्रयोग गर्नुहुन्छ, आफ्नो बालबालिकालाई खोपको लागि पक्कै पनि इन्स्योर गर्नुहुन्छ र स्क्रिनिङ गर्नुपर्ने हुन्छ। हामीले नियमित रूपमा परीक्षण गर्नुपर्छ, मलाई क्यान्सर छ कि छैन, सबै कुराहरूको जाँचहरू नियमित रूपमा परीक्षणहरू गरेर थाहा हुन्छ र यो नियमित रूपमा परीक्षण गरिसकेपछि क्यान्सरलाई समयमै थाहा भयो भने उपचार गर्न सम्भव पनि छ, सजिलो पनि छ र छिटो पनि हुन्छ। र पछाडि थाहा भयो भने जति क्यान्सरलाई पछाडि थाहा हुन्छ त्यति बचाउन पनि गाह्रो छ, मृत्यु हुने चान्सहरू पनि बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि समयमा आफूले स्वास्थ्य परीक्षण गर्नुपर्ने देखिन्छ र यो कुरालाई आत्मसात गर्दै सम्पूर्ण यहाँ हेरिराख्नु भएको दर्शकहरूले यसलाई पालना गर्नुभयो भने स्वास्थ्यले भन्न खोजेको, स्वास्थ्य मन्त्रालयबाट दिन खोजिएको म्यासेजहरू पनि त्यही नै हो।
हो, thank you so much. र आजको यो विशेष दिनमा तपाईँले हामीलाई साथ दिएर धेरै छोटो समयमा धेरै कुराहरू भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र यही सँगसँगै आज विश्व क्यान्सर दिवसको दिनमा हामीले नेपालमा के के च्यालेन्जेस छ, के के चेन्ज भइरहेको छ र यसमा कति राम्रा कामहरू भइरहेको छ भन्ने कुराहरू पनि देखिरहेको छौँ, तर कार्य अझै धेरै बाँकी छ। त्यही भएर पनि आफ्नो वरिपरि अहिले बदलिदो माहौलमा चाहिँ प्रश्न गर्नुहोला, स्वास्थ्यलाई कसरी प्राथमिकतामा राखेको छ, खोपको कुराहरूलाई कसरी सुनिश्चित गरिएको छ र तपाईँ हरेक दिन जाँदाखेरि के कस्ता स्वास्थ्य चुनौतीहरू देख्नुभएको छ, त्यसको समाधान अहिलेको नबन्न लागेको सरकारमा जो जो उठिरहनु भएको छ उहाँहरूलाई प्रश्न गर्नुहोला, प्रश्न स्वास्थ्यसँग जोडेर गर्नुहोला भन्ने यो आशा गर्दा गर्दै आजको दिनको विशेषताको शुभकामना पनि दिँदै अझै पनि क्यान्सर रिलेटेड इन्फर्मेसन्सहरूको लागि हामीले राइट सोर्सिङबाट नै इन्फर्मेसन्स लिनु भन्दै गुड मर्निङ नेपालबाट पनि अब बिदा लिने समय भइसकेको छ। भोलि फेरि पनि हामी देश विदेशका विभिन्न टपिक लिएर तपाईँहरूसँग फेरि पनि भेट्छौँ। अहिले हामीलाई बिदा दिनुहोला, तर हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला कान्तिपुर टेलिभिजनमा। धन्यवाद, नमस्ते।